हेलो, गुड इभिनिङ साथीहरू सबैजनालाई। Welcome to Manisha मार्क्सको युट्युब च्यानलमा। दौडिनु पऱ्यो, स्यास्या भएको छ। कतिजनाहरू मान्छेहरू थुप्रै हुनुहुन्छ यता। राति आफ्नो आफ्नो घर जानलाई दौडिँदा कस्तो स्यास्या भयो गाइज। दौडिँदाखेरि चाहिँ धेरै स्यास्या हुने रहेछ। ट्रेन चाहिँ रोकिसक्यो, तर पनि मान्छेको भिड छ गाइज। एक मिनट रहेछ नि त यार। अब चाहिँ साथीहरू जक्सन आउन लाग्यो। अब अर्को एउटा ट्रेन बाँकी छ, अनि त्यसपछि अर्को चेन्ज गरेर अनि फेरि बसमा हुन्छ। रातिको 9:30 बजे। अब अर्को ट्रेन भेट्नलाई दौडिन पर्यो गाइज। यताबाटै जान पर्यो, यसरी दौडिनु पर्छ नि म गाइज। तर टाइम त रहेछ, म चाहिँ फेरि 3 मिनट रहेछ नि टाइम त, तर म चाहिँ कस्तो दौडिँदै आएको। ट्रेन पनि आयो गाइज। अब म जाने ट्रेन पनि आयो। अब मान्छेको भिड हेर्नु न गाइज कति हो। आम्मामा, ओहो कस्तो फोहोर जस्तो छ सिटमा चाहिँ। साथीहरू फेरि पनि दौडिँदै। अब चाहिँ मेरो घर नजिक आउन आउन लाग्यो गाइज। अब 12-13 मिनट हुनेपछि आइपुग्छ। उफ, कस्तो चुरोट गनाएको। एकछिन रातो बत्ती बल्यो। अब यहाँ वेटिङ गर्न पर्यो गाइज। ल हेर, रातो बत्तीमै दौडिरहेको छ सबैजनाहरू। कोही कोही चाहिँ पागलहरू। मान्छेहरूको भिड। राति चाहिँ होइन, यो मोबाइल यसरी भिडियो गर्दा चाहिँ अलिक डेन्जरै हुन्छ, किनकि अब चोरहरूले चोरेर भाग्छ नि त। तर मैले यसो टाढाबाट यसो वाच गरेको कि मान्छेहरू त्यस्तै त्यस्तै टाइपको चाहिँ अलिक भिन्दै लुक्स हुन्छ नि। पारिपट्टि चाहिँ मोबाइलै चोर जस्तो दौडिरहेको छ। 10 मिटरको डिस्टेन्समा भयो भने चाहिँ म यसरी भिडियो गर्छु के गाइज। यो रातिमा चाहिँ अलिक डरै हुन्छ नि त, मोबाइल फुत्काएर हिँड्छ भन्ने। यो चाहिँ होल्स्टिन स्ट्रासे, हाम्रो घर नजिकै। टुई टुई हिँड्नु अलिक चाँडै घर पुग्ने तरिकाले। यस्तो बिजी लाइफ छ है विदेशमा। हामी नेपालको मान्छेहरूलाई चाहिँ जतिखेर सुते नि भयो, जतिखेर उठ्यो नि भयो। रुम सफा गर्न भ्याउँदैन गाइज कहिले कहिले त। यहाँनिर राति डरलाग्दो बाटो छ नि यो। रातिको समयमा हिँड्न त अलिक डरै लाग्ने हो गाइज। बस पनि 16 मिनटपछि आउने, त्यही भएर हिँडिदिएको। नेपालमा भए राति यसरी हिँड्न कति डर हुन्थ्यो एक्लै। यहाँ चाहिँ कसैको कसैलाई मतलब छैन, सुमसाम घरभित्र बसेछ, एउटा माखो केही कराएको छैन। यो गाडी आयो, गाडी आउँदा नि डर हुन्छ म नेपालमा भए, यहाँ त हुन्न। उज्यालो देखिन्छ तर डिम बत्तीहरू। घरभित्र त सुतेको छैन कोही पनि, तर बाहिर कस्तो सुमसाम। सर्टकट बाटो जानु पर्यो साथीहरू, भित्रभित्र। यहाँ पनि फेरि के बनाउँदो रहेछ बाटो। भर्याङ उक्लेर सर्टकट बाटो जानु पर्यो। बेलुका चाहिँ यहाँ सबजना चाँडै सुत्छ। एउटा पात झरेको आवाज पनि आउँछ नि सुमसाममा एक्लैमा त। पहिला पहिला त यसरी राति हिँड्दाखेरि अलिकति आवाज छस्रङ्ग गऱ्यो भने पनि जिउ फुल्लिएर श्रिङ्ग हुन्थ्यो। अहिले चाहिँ बानी भयो। गर्मी सुरु भयो, डजीहरू बाहिर बसेर गफ गरिरहेको छ बिचरा बुढाबुढीहरू। अब मेरो घरको स्ट्रिट आइपुग्यो गाइज। तर मोबाइलले त उज्यालै देखाउने रहेछ, अलि अँध्यारो अँध्यारो छ त। झ्यालमा बत्तीहरू बालेर कस्तो रमाइलो। यतातिर चाहिँ हल्ला गर्दैन, आनन्द छ, त्यही छ। अब त्यो सेतो घर चाहिँ हाम्रो घर हो साथीहरू, पछाडिपट्टिको घर आइपुग्यो गाइज। साथीहरू, म चाहिँ आएर पनि फ्रेस भएर अब बेडमा बसिसकेँ। अब आजलाई यति नै। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। शुभरात्रि, बाई बाई।